विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।
यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। जय शम्भो, जय गुरुदेव। आज मैले यहाँहरूलाई गुरु पूर्णिमा कहिले परेको छ 2081 सालको, यो दिन के के गर्नुपर्दछ, गुरुको महत्त्व के हो र हामीले वैदिक परम्परा अनुसार गुरुलाई कसरी सम्मान जनाउन सक्दछौँ भन्ने विषयका जानकारीमूलक भिडियो यो बसाइमा गराउनेछु। भक्त महानुभावहरू, यहाँहरू सबैलाई नयाँ नयाँ जानकारीहरू निरन्तर रूपमा हामीले गराउँदै आइरहेका छौँ। यो पालि 2081 सालको साउन महिनाको 6 गते तदनुसार जुलाई 21 तारिकका दिनमा गुरु पूर्णिमा परेको छ। असारको शुक्ल पक्षको पूर्णिमालाई गुरु पूर्णिमाका रूपमा र श्रावण शुक्ल पक्षको पूर्णिमालाई जनै पूर्णिमाको रूपमा हामीले मनाउँदै आइरहेका छौँ। भक्त महानुभावहरू, गुरु पूर्णिमा कसरी रह्यो त, यसको महत्त्व के हो त भन्ने विषयमा चन्नी पूर्णिमा, गुरु पूर्णिमा, जनै पूर्णिमा, पूर्णिमामा विशेष प्रकारका चाडपर्वहरू हाम्रो वैदिक परम्परामा छन्। त यो पालि 2081 सालको साउन महिनाको 6 गते जुलाई 21 तारिकको दिनमा 2024 को 21 तारिकका दिनमा गुरु पूर्णिमा मनाउनु पर्दछ भनेर मैले सूचित गरिसकेको अवस्थामा गुरुको महत्त्व के हो त भनेर यहाँका मनमा प्रश्न उठिसकेको छ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। यो श्लोक सबैलाई कण्ठ छ, यहाँहरू सबैले कण्ठ गर्नुभएको छ। त यसले के भन्न खोजिरहेको छ? गुरु नै स्वयं ब्रह्मा विष्णु र महेश्वर स्वरूपको रूपमा मानेको छ। हिन्दीमा एउटा कहावत छ, एउटा उक्ति छ, गुरु गोविन्द दो खडे काके लाउ पाए। गुरु र गोविन्द भगवान र एकातिर गुरु प्रकट एकैचोटि भयो भने पहिलोचोटि कसलाई ढोकिदिने? त यहीँनिर उत्तर दिएको छ, गुरुलाई पहिलोचोटि दण्डवत गर, त्यसपछि भगवानलाई दण्डवत। किन? गोविन्दलाई बताउने उपाय दिनेवाला पनि गुरु हुन्। यहाँ भगवानको भन्दा पनि ठुलो महत्त्व गुरुको छ। गुरु केवल प्रवचन गर्ने, पूजा गराउनेलाई मात्र गुरु भनेको छैन। गाडी सिकाउनेका लागि पनि उसको लागि उहाँ गुरु हुनुहुन्छ। कपडा सिलाउने टेलरका लागि पनि कपडा सिलाउनेवालाले काट्नेदेखि लिएर सिलाउने तरिका, मेसिनका तरिका सिकाउने उहाँका लागि उहाँ नै गुरु हुनुहुन्छ। कपडा सिलाउनेवाला, औजार मेसिनहरू चलाउनका लागि सिकाउनेवाला उहाँ गुरु हुनुहुन्छ। कुनै पनि कामको प्रारम्भ गराउने गुरुको सम्मानलाई नै व्यास जयन्ती अथवा गुरु पूर्णिमाका रूपमा हामीले लिन्छौँ। शास्त्रीय आधारमा हेर्ने हो भने यो व्यास जयन्ती पनि हो। मैले यो शब्द प्रयोग गरेको छु किन त भन्नाले नेपालको दमौलीको मूल बजारभन्दा मुनिपट्टि माद्री र त्यस किसिमको सेती, माद्री र सेती जोडिएको पावन सङ्गम क्षेत्रमा वेदव्यासजीको जन्म भयो। पराशरका पुत्रका रूपमा पारी पराशर आश्रम छ, वारी तनहुँ दमौलीतिर वेदव्यासजीको आश्रम छ, गुफा छ। यही वेदव्यासजीले बसेर 18 पुराणहरूको रचना गर्नुभयो। त्यसो भएको हुनाले यो क्षेत्रलाई व्यास नगरपालिका, व्यास त्यस किसिमको जन्मभूमिको रूपमा हामीले लिन्छौँ। र यही व्यास जयन्ती, व्यासबाट हामीले धेरै अर्थ दिन सक्छौँ। व्यास भन्नाले विस्तार भनेको पनि हो। पराशरका पुत्र पराशरलाई व्यास मानेको छ। फेरि वेदव्यास किन भनिएको त भन्नाले वेदलाई पहिला एउटै वेद थियो, 1 लाख श्लोकले युक्त भएको, 1 लाख मन्त्रले युक्त भएको, त्यसलाई विभाजन गरेको हुनाले उहाँको नाम नै वेदलाई नै विभाजन गरेर ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद बनाएको हुनाले उहाँको नाम वेदव्यास रहन गयो। वेदलाई विस्तार गरेको हुनाले वेदव्यास रह्यो। पराशरका पुत्र भएको हुनाले पाराशर आश्रम भयो, पाराशर मुनि हुनुभयो। यिनी सत्यवतीका पुत्र हुन्। सत्यवती र शन्तनुका पुत्र त्यस किसिमको का रूपमा सत्यवतीका पुत्रका रूपमा उहाँ जन्मनु भएको, विवाह नहुँदै शन्तनुका साथमा विवाह नहुँदै पराशर ऋषिसँग उहाँको चाहिँ सङ्गमले उहाँको समागमले प्राप्त हुनुभएको वेदव्यासजीको अवतार हो। यो महाभारतका रचयिता, 18 पुराणका रचयिता वेदव्यास, वेदका चाहिँ विस्तार गर्नेका आधारमा वेदव्यासजीलाई वर्णन गर्न सकिन्छ। त्यस भएका हुनाले व्यासलाई एउटा विस्तारका रूपमा चिन्न सकिन्छ। स्वयं श्रीकृष्ण द्वैपायन अवतार वेदव्यासजीका शास्त्रमा 28 प्रकारका अवतारको वर्णन गरेको छ। त यति 28 अवतार मध्येमा कृष्ण द्वैपायन श्रीकृष्ण स्वरूपका रूपमा वेदव्यासका रूपमा, कृष्ण द्वैपायन वेदव्यासका रूपमा 28औं अवतारको यो हामीले प्राप्त गरेका वेदव्यासजी हुनुहुन्छ। त यही वेदव्यासजीको जन्मोत्सव यही नेपालमा भएको, नेपालको पावन भूमिमा उहाँले बसेर ग्रन्थहरू रच्नुभएको र उहाँले ज्ञान दिनुभएको, सारा जगतलाई आध्यात्मिक ज्ञान दिएर यो लोक र परलोकको मोक्षको बाटो बताइदिनु भएको मानेमा पनि हामीले वेदव्यासजीको चाहिँ जयन्ती व्यास जयन्ती अथवा व्यास पूर्णिमा, गुरु पूर्णिमाका रूपमा हामीले मनाउँछौँ। यो मैले व्यासजीको किन लामो व्याख्या गरेँ भने हामी सबै नेपालीहरूले वेदव्यासजी हामीले प्राप्त गरेका र हाम्रा त्यस किसिमका अभिभावक हुनुहुन्छ, हाम्रा पूर्वज हुनुहुन्छ। उहाँले हामीलाई नेपालमा नै सबै ग्रन्थ दिनुभएको हुनाले व्यास जयन्ती गुरु पूर्णिमा विशेष नेपालीहरूबाट अधिर विश्वभरले प्राप्त गरेको हो भनेर भन्नुपर्छ र यसको प्रचार गर्नुपर्छ भन्ने मानेमा पनि मैले यो निवेदन गरेँ। अब गुरु, उहाँले जगतलाई सारा ज्ञान दिएको हुनाले उहाँ गुरु हुनुभयो। उहाँ गुरुकै सम्मानका आधारमा सबै गुरुको सम्मान गर्ने पूर्णिमाका रूपमा यो गुरु पूर्णिमाको रूपमा अघिल्तिर बढ्यो। अब मैले अघि भनिसकेँ, कपडा सिलाउनेका पनि गुरु, कोदाली खन्न सिकाउनेका पनि गुरु, गाडी चलाउन सिकाउने पनि गुरु, अनि मोबाइलका पार्ट पूर्वा सिकाउने, कम्प्युटरहरू चलाउने, अनि आधुनिक मेसिनहरू चलाउने, सबै प्रकारका मेसिनहरू सिकाउने, खोल्न बनाउने चलाउने, यी सबैका गुरु, अनि आध्यात्मिक मार्गमा चलाउने विशेष गुरु, यो लोकका सुख साधन र परलोक पनि छ र त्यसमा पनि तैँले काम गर्न सक्छस् र त्यहाँ मोक्षको मार्ग गर्नुपर्छ भनेर दुवै त्यस किसिमका लोकहरूको, सबै लोकहरूको यो लोक र परलोकको मार्गको पनि ज्ञान बताउने आध्यात्मिक गुरुलाई कोटि कोटि नमन गर्ने दिनका रूपमा यस दिनलाई हामीले गुरु पूर्णिमाका रूपमा मनाउँछौँ। मैले यहाँहरूलाई भनिरहेकै छु प्रत्येक भिडियोहरूमा, बिहान उठिसकेपछि नुहाई धुवाई गर्ने, जलाशय आदिहरूमा गएर गुरु पूर्णिमाका दिनमा आज आफ्नो गुरु जो आध्यात्मिक गुरु हजुरले मान्नुभएको छ, मन्त्र लिनुभएको छ, यो लोक र परलोकको परमात्मा प्राप्तिका लागि हजुरले उहाँको शरणागति बन्नुभएको छ, त्यो गुरुका शरणमा गएर आज हजुरले पर्नुपर्छ। सधैँभरि गुरुजीले देखाएको मार्गमा हिँड्ने त्यस किसिमको एउटा रिफ्रेस गराउने, रिवाइन्ड गराउने दिनको रूपमा गुरु पूर्णिमा हो। केवल यस दिन गएर गुरुलाई ढोक दिने, फल भेटी र फुल प्रसादहरू लगाएर अर्पण गर्ने, केही वस्त्रहरू चढाउने, गुरुको पाउ पर्नाले सबै प्राप्त हुन्छ भन्नुभन्दा पनि गुरुले देखाएको मार्ग, गुरुले देखाएको त्यस किसिमको यो लोक र परलोकको स्थिति, भगवान र त्यस किसिमको परमात्माको दर्शनका लागि निरन्तर चेलाले गर्नुपर्ने त्यस किसिमको एउटा रिमाइन्ड गर्ने, सम्झाउने र निरन्तर गुरुको मार्ग पिछा गर्ने एउटा पर्वका रूपमा गुरु पूर्णिमालाई हामीले लिनुपर्छ। गुरु स्वयं भगवान हुन्, यो कुरा अघि सुरुकै श्लोकमा पनि मैले बताएको छु। गुरु आध्यात्मिक गुरुका चरणमा हजुरले गएर दण्डवत गरेपछि गुरुलाई हजुरहरू जस्तै चेलाहरू धेरै हुनुहुन्छ भने गुरुका हजुरहरूले सबैजनाले एउटा उत्सवका रूपमा यहाँले गर्न सक्नुहुन्छ। एउटाले कार्यक्रम सञ्चालन गर्ने, गुरुलाई प्रमुख अतिथिका रूपमा, गुरु भगवानका रूपमा आसन ग्रहण गराउने, आसनका लागि श्रृङ्गार गरेका आसनहरू राख्न सक्नुहुन्छ। त्यसपछि गुरुका लागि केही चेलाहरूले जल र केही चेलाहरूले खुट्टाको त्यसको जल, खुट्टाहरू गोडाहरू धोइदिने, अनि त्यसपछि गुरुलाई नयाँ वस्त्रहरू लगाइदिने, मधुपर्क आदि चिजहरूले गुरुलाई पूजन गर्ने, माला टीका चन्दन अरू लगाइदिने, वस्त्रहरू लगाइदिने, अनि नैवेद्य प्रसादहरू सिजन अनुसारका फलफुल र गुरुलाई मनपर्ने चिजहरू लिएर गएर चाहिँ गुरुलाई भोजन गराउने, अनि त्यसपछि आरती गर्ने, दक्षिणा भेटी गरेर दिइदिने, गुरुका प्रवचन र आध्यात्मिक सङ्कीर्तन गर्ने, गुरुका विषयमा उहाँले गरेका कर्मका विषयमा त्यस किसिमको सामाजिक स्तरबाट उहाँको प्रचार गर्ने र कार्यक्रम सञ्चालक र प्रस्तोताहरूले गुरुका विषयमा जानकारीहरू गराउने र उपस्थित हुनुभएका भक्त महानुभावहरूले पनि गुरुलाई त्यही किसिमको दण्डवत प्रणाम गर्ने, आफू गच्छे अनुसारको दक्षिणा भेटी गर्ने, गुरुले देखाएका मार्गहरू, गुरुले चलाएका आश्रमहरू, गुरुले चलाएका त्यस किसिमका शास्त्रहरू, गुरुले गरेका कर्महरूलाई रिमाइन्ड गर्ने र उत्सवका रूपमा लिएर जाने र गुरुलाई दण्डवत गर्ने। गुरुका साथमा आमा हुनुहुन्छ, गुरुआमा हुनुहुन्छ, उहाँको सपरिवार हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यही प्रकारको सम्मान गर्ने रूपमा गुरु पूर्णिमालाई हामीले मनाउँछौँ। गुरुले एकपटक तीनजना चेलाहरूलाई निवृत्त गराउनु भयो, पुरा गराउनु भयो शिक्षा दिएर। पैसा दिएको भन्दा शिक्षा दिएको सबैभन्दा ठुलो मानेको छ शास्त्रले। पैसा दियो भने पैसा छन्जरी तपाईँले प्रयोग गर्नुहुन्छ, पैसा सकिएपछि के गर्ने? सिप त हुँदैन। तर सिप सिकाइदिनु भयो गुरुले भने जीवनभर जति बेला तपाईँलाई समस्या पर्छ त्यति बेला त्यो सिपको प्रयोग गरेर आफूलाई चाहिँ समाजमा उत्कृष्ट, समाजको लागि योग्य र आफ्नो जीवनयापनका लागि सहज बनाउन सकिन्छ। त्यस भएका हुनाले गुरुबाट ठुलो धनराशि, ठुलो अपेक्षाभन्दा पनि सिप, गुरुबाट भएको ज्ञान, गुरुले देखाएको मार्ग प्रशस्त गर्नु नै हाम्रो वास्तवमा गुरुप्रतिको आदर हो। र गुरुले तीनजना चेलाहरूलाई शिक्षा दिनुभयो, सबै ज्ञान सिकाउनु भयो, पढाउनु भयो, सिकाउनु भयो, सब कुछ गराउनु भयो। अनि तीनजनालाई पठाइदिनु भयो। जाने बेलामा एक एक मुठी चना दिनुभएछ। अब यत्रो वर्ष मैले तिमीहरूलाई पढाएँ, अब तिमीहरू समाजका लागि योग्य बन्यौ, जाऊ त यो एक एक मुठी चना लिएर जाऊ। गुरु चेलाहरूले लिएर गए। वर्ष दिन बित्यो, गुरु पूर्णिमा आयो, आषाढ शुक्ल पूर्णिमा। तीनजनै चेलाहरू गुरुका चरणमा आए। गुरुलाई अघि मैले बताए अनुसारको विधिले खुट्टाहरू धोइदिए, गोडाहरू धोइदिए, कपडाहरू लगाइदिए, मालाहरू लगाइदिए, टीका दक्षिणा भेटी भोजन सब गराए, गुरुका प्रवचनहरू, गुरुका आशीर्वादहरू लिए। गुरुले सोध्नुभयो, गत साल तिमीहरूलाई मैले जाने बेलामा एक एक मुठी चना दिएको थिएँ, त्यो के के गर्यौ? एकजनाले भनेछन्, गुरु हजुरले दिएको त्यो चिजलाई, चनालाई मैले जस्ताको तस्तै बाक्सामा राखेको छु, मेरो दराजमा राखेको छु। गुरु खुसी हुनुभयो, ठिक छ। अर्को चेलालाई सोध्नुभयो, बाबु तिमीले चाहिँ के गर्यौ? गुरु हजुरले दिएको प्रसाद होला भन्ने सम्झेर मैले त दाल बनाएर खाएँ। गुरु खुसी हुनुभयो। अर्को तेस्रो जनालाई सोध्नुभयो, तेस्रो शिष्यलाई, त उनले भनेछन्, मैले गुरु हजुरको प्रसादलाई बोराका बोरा बनाएको छु, हजुरले लिएर दिएको एक मुठी चनालाई लिएर गएर बारीमा छर्न लगाएँ, त्यसले जति उत्पादन दियो फेरि त्यसलाई छरेर मैले क्विन्टलका क्विन्टल बोराका बोरा बनाएको छु, हजुरले दिएको एक मुठी चनालाई बिउको रूपमा प्रयोग गरेर व्यापक बनाएको छु। अब तपाईँले नै भन्नुहोस्, कुन चाहिँ चेला ठिक भए त? गलत कुनैले गरेका छैनन्, खानेले पनि गलत गरेका छैनन्, राख्नेले पनि गलत गरेका छैनन्। तर गुरुलाई सबैभन्दा खुस, सबैभन्दा बढी खुसी केमा भयो त भन्नाले आफूले दिएको चनालाई विस्तार गर्यो, धेरैलाई प्रयोग गर्ने बनायो। यो कथाबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने गुरुले दिएको थोरै ज्ञानलाई पनि समाजका लागि, राष्ट्रका लागि, जनताका लागि, भक्तका लागि, भगवानका लागि प्रयोग गर्न सक्यो भने असली चेलाका रूपमा उसले विकास गर्न सक्छ। र हामी वास्तवमा गुरु पूर्णिमाको उपलक्ष्यमा बुझ्नुपर्ने कुरा पनि यही नै हो। त भक्त महानुभावहरू, गुरु यसरी भगवानको स्वरूप मानेको छ शास्त्रले। अब धेरै गुरुहरूका उदाहरण शास्त्रले दिएको छ। एकजना चेला हुन्छन्, गुरुले यिनको परीक्षा गर्नका लागि तिमीले केही खान पाउँदैनौ। उसले गाई चराउन जाँदा दुध खान्छन्। तैँले त यसो गर्न पाउँदैनस्, दुधमा अधिकार छैन भनेपछि बाछाले दुध चुस्दाखेरिको फिच खान्छन्, त्यो पनि त अधिकार छैन भनेपछि यिनले बिचरा सिउणीको दुध खान्छन्। अनि त्यो सिउणी खाँदाखेरि उसको आँखा फुट्छ। त गुरुले खेतको पानी लगाउने, धान बालीमा पानी लगाउन जाँदा उनले बिचरा पानीमा पानी रोक्ने कुनै साधन पाउँदैनन्, हिलो पाउँदैनन्, माटो पाउँदैनन्, कुदाली पाउँदैनन्। केही उपाय नलागेपछि पानी त खेतमा सिँचाइ गर्नु नै छ, म सुतेरै मेरो शरीरले नै छेकिदिन्छु भनेर जब छेकेर साँझ पर्ख आउँछन्, गुरु बहुत खुसी हुन्छन्, उनलाई सबै कुराहरू दिइदिन्छन्, उनले ज्ञान प्राप्त गर्छन् र अरू चेलाहरूलाई भन्दा गुरुले उसलाई आँखा, ज्ञान, सबै शास्त्रको ज्ञान दिन्छन्। यसरी धेरै शास्त्रहरूमा गुरुको महत्त्व र गुरुले गरेका परीक्षाका कथाहरू शास्त्रमा वर्णन छन्। त्यसो भएर गुरु रिसाउँदा स्वयं शिवजीको रूप, गुरु खुस हुँदा भगवान विष्णुको रूप, गुरु फोहोरी भए सुँगुरको गुरु स्वरूप, गुरु चञ्चल भए कृष्णको स्वरूप, गुरु कामुक भए कृष्णको स्वरूप, गुरु मर्यादित भए रामको स्वरूप, गुरु लोभी भए बामनको स्वरूप र गुरु असाध्यै त्यस किसिमको रिसा भए परशुरामको स्वरूप मानेर पनि पूजन गर्नु। पति, पत्नी र गुरु एकचोटि मात्र बनाउने शास्त्रीय नियम छ महानुभावहरू। त्यसो भएका हुनाले गुरुको वर्णन जति गर्दा पनि कम हुन्छ, धेरै तरिकाले व्याख्या गर्न सकिन्छ गुरुको विषयमा। गुरु साक्षात भगवान स्वरूप हुन्। गुरु स्वयं, गुरु बिना यो संसार अन्धकारमय हुन्छ, ज्ञान बिना हामी अन्धकारमय हुन्छौँ। हामीले पढाउने गुरुहरू क क क करा चिनाउने, क अक्षरदेखि एबिसिडी सिकाउने, म्याथमेटिक्स पढाउने, साइन्स पढाउने या जुनसुकै इङ्ग्लिस पढाउने या नेपाली, संस्कृत जुन किसिमको शिक्षा लिनुभएको छ उहाँहरू पनि गुरु हो। गुरुहरू धेरै हुनुहुन्छ, क्याम्पस पढ्दाका गुरुहरू, विद्यालय पढ्दाका गुरुहरू, +2 पढ्दाका गुरुहरू, शिक्षा दिने गुरुहरू। शास्त्रले बाउ बराबर मानेको छ गुरुलाई, बाउभन्दा पनि माथिल्लो लेभलमा मानेको छ गुरुलाई। बाहरू 5 प्रकारका हुन्छन् भनेको छ बुवाहरू: जन्म दिने, डराएका बेलामा रक्षा गर्ने, शिक्षा दिने, ज्ञान दिने र त्यस किसिमको तरिकाले अर्थको रूपमा पैसाको व्यवस्था गरिदिने। यसरी गुरुलाई बाउ बराबर 5 बुवाहरू मध्येको श्रेष्ठ पिता मानेर गुरुलाई वर्णन गरेको छ। यसरी जति व्याख्या गर्दा पनि गुरु पूर्णिमाको महत्त्व कम हुन्छ। भक्त महानुभावहरू, यहाँहरूलाई यो गुरु पूर्णिमाको शुभकामना। यहाँहरू सबैले आफ्नो गुरुको सम्मान र गुरुको मार्ग, गुरुले देखाउन खोजेको शिक्षा, गुरुले दिएको अनुभवलाई, ज्ञानलाई हामीले सही सदुपयोग गर्न सकौँ, यो लोक र परलोक दुवै सुधार्न सकौँ। गुरुका चरणारविन्दलाई कोटी कोटी प्रणाम गर्दै आजको यो भनाइ यहीँ पुरा गर्दछु। आजको जानकारी यहीँ पुरा गर्दछु। भिडियो यति बेलासम्म हेरेर यहाँले लाभ लिनुभयो, यहाँहरू सबैको जय होस्। विश्व दर्शन युट्युब च्यानल परिवारमा हजुर सहभागी हुनुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र हाम्रो परिवार बन्नुहोस्। हरिओम तत्सत, नमः।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।